स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई स्यालेरी डिस्ट्रिब्युसनसँग सम्बन्धित एउटा ट्रान्जेक्सनको जर्नल भाउचर बनाएर देखाइदिन्छु है त। अब यहाँ चाहिँ मैले फर्म्याट बनाउँदिनँ है, फर्म्याटमा कसरी भर्ने, त्यो फर्म्याटमा कसरी रेकर्ड गर्ने, यसको बारेमा त मैले थुप्रै भिडियो बनाइसकेको छु, ती भिडियोहरू तपाईले हेर्नुहोला है त। ल, यो प्रश्न चाहिँ मलाई एकजना विद्यार्थी मित्रले पठाउनु भएको थियो है। अब यहाँ के लेखेको छ पढौँ त। Total salary for the month distributed after deducting provident fund rupees 16,000 and social security tax as per government rule भनिएको छ है। भनेपछि त कर्मचारीको चाहिँ पारिश्रमिक हैन तलब वितरण गरेको रहेछ हैन, सञ्चयको प्रोभिडेन्ट फन्ड 16,000 डिडक्ट गरेर र सोसियल सेक्युरिटी ट्याक्स चाहिँ सरकारी नियम अनुसार है as per the government rule भनिएको छ। र यहाँ अर्को थप ट्रान्जेक्सन पनि लेखेर दिएको छ, Deducted amount deposited into concern offices on the same day। भनेपछि यो टोटल स्यालेरीबाट जे जे डिडक्सन गरेको छ नि प्रोभिडेन्ट फन्ड र सोसियल सेक्युरिटी ट्याक्स, त्यसलाई चाहिँ डिपोजिट गरेको पनि भनिएको छ है। अब तपाईँले डिपोजिटको पनि जर्नल भाउचर बनाउनु पर्ने हुन्छ। र विद्यार्थी मित्रले चाहिँ मलाई के भन्नुभएको थियो भने सर यसको जर्नल भाउचर के हुन्छ? अब यो क्वेसनमा चाहिँ टोटल स्यालेरी दिएको छैन, अब कसरी टोटल स्यालेरीको अमाउन्ट निकाल्ने त? अब म तपाईहरुलाई चाहिँ जानकारी दिन्छु है। विद्यार्थी मित्रहरू, हामीलाई प्रोभिडेन्ट फन्डको अमाउन्ट दिएको छ, कति दिएको छ? 16,000 दिएको छ। अब तपाईले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो 16,000 छ नि, यो त 20% अफ बेसिक स्यालेरी हो है। बेसिक स्यालेरीको चाहिँ 20% भनेको चाहिँ यो प्रोभिडेन्ट फन्ड हुन आउँछ है। अब धेरै विद्यार्थी मित्रहरूलाई फेरि जिज्ञासा लाग्न सक्छ, सर प्रोभिडेन्ट फन्ड त 10% होइन र? पक्कै पनि प्रोभिडेन्ट फन्ड 10% हो, तर स्टाफको आफ्नो तर्फबाट 10% हो, अनि गभर्मेन्टले पनि त त्यति नै पैसा थपिदिन्छ, अर्थात् 10% नै थपिदिन्छ। भनेपछि प्रोभिडेन्ट फन्डमा चाहिँ टोटल कति जम्मा हुँदो रहेछ? 20% अफ बेसिक स्यालेरी हुँदो रहेछ, भनेपछि 20% जम्मा हुँदो रहेछ है। 10% चाहिँ स्टाफ आफ्नो कन्ट्रिब्युसन बेसिक स्यालेरीबाट र त्यति नै बराबरको चाहिँ गभर्मेन्टले थपिदिन्छ। भनेपछि टोटल भनेको त प्रोभिडेन्ट फन्डमा कति जम्मा हुँदो रहेछ? 20%। भनेपछि यो 20% भनेको नै 16,000 हो। अब हामीले टोटल स्यालेरी निकाल्नु पर्ने हुन्छ। टोटल स्यालेरी भनेको कति हो भने 110% हो है। 110% अफ बेसिक स्यालेरी हो। अब हामीलाई बेसिक स्यालेरी त यहाँ क्वेसनमा दिएको छैन। अब विद्यार्थी मित्रहरू तपाईँले टोटल स्यालेरी निकाल्न सकिहाल्नुहुन्छ। अब हेर्नुहोस् त, यो 16,000 भनेको त 20% हो हैन। 20% भनेको कति हो? 16,000 हो। अब 1% भनेको बढी हुन्छ कि कम हुन्छ? कम हुन्छ। अब डिभाइड गर्नु पर्यो, 16,000लाई 20ले डिभाइड गर्नु पर्यो। अब हामीले 110% निकाल्नु पर्यो, यसको लागि हामीले मल्टिप्लाई गर्नु पर्यो। 16,000 divide by 20 into 110। अब यो गर्नुभयो भने टोटल स्यालेरीको अमाउन्ट आइहाल्छ। कति आउँछ? अब यहाँ आउने भयो 88,000। भनेपछि टोटल स्यालेरी कति रहेछ? 88,000 रहेछ। अब हामीलाई सोसियल सेक्युरिटी ट्याक्सको अमाउन्ट पनि दिएको छैन। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि सोसियल सेक्युरिटी ट्याक्स भनेको जहिले पनि 1% अफ बेसिक स्यालेरी हुन्छ। अब हामीलाई बेसिक स्यालेरी त दिएको छैन, तपाईँले निकाल्न पनि सक्नुहुन्छ, तर म सिधै गरिदिन्छु है त। अब हामीलाई थाहा छ टोटल स्यालेरी भनेको 88,000, 110% भनेको कति हो? 110% भनेको 88,000 हो हैन। अब हामीले 1%को निकाल्नु पर्यो, यसको लागि के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। 88,000लाई 110ले डिभाइड गर्नु पर्यो। अब कति आउने भयो? सोसियल सेक्युरिटी ट्याक्सको अमाउन्ट भनेको 800 आउने भयो हैन। अब विद्यार्थी मित्रहरू तपाईँले टोटल स्यालेरी पनि निकालिहाल्नु भयो र सोसियल सेक्युरिटी ट्याक्सको अमाउन्ट पनि निकालिहाल्नु भयो। अब हामीले जर्नल भाउचर बनाउन सकिहाल्छौँ। अब सबैभन्दा पहिला त हामीले यो डिस्ट्रिब्युसन गर्दाखेरिको जर्नल भाउचर बनाउनु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू, अब जर्नल भाउचर बनाउँदाखेरि चाहिँ यो डिस्ट्रिब्युट र यो डिपोजिटको चाहिँ छुट्टा छुट्टै फर्ममा तपाईँले भर्नुपर्ने हुन्छ है। ल, अब हेर्नुहोस् त, यो डिस्ट्रिब्युटको जर्नल भाउचर के हुन्छ? हामीले डेबिटमा के लेख्नु पर्यो? BE employee रेम्युनिरेसन। अमाउन्ट हामीले पत्ता लगाइसकेका छौँ, कति हो? 88,000 हो, 88,000 हैन। अब क्रेडिटमा हामी के लेख्छौँ? जे जे डिडक्ट गरेको छ त्यसलाई लेख्छौँ। प्रोभिडेन्ट फन्ड लेख्छौँ, प्रोभिडेन्ट फन्ड हैन। अब अमाउन्ट क्रेडिटमा लेख्नुपर्ने हुन्छ। कति छ अमाउन्ट भनेको? प्रोभिडेन्ट फन्डको अमाउन्ट कति हो? 16,000 हो। तपाईँले क्रेडिट कोलममा लेख्नुपर्ने हुन्छ। अब अर्को छ सोसियल सेक्युरिटी ट्याक्स, यसलाई पनि तपाईँले क्रेडिट कोलममा लेख्नुपर्ने हुन्छ हैन। हामीले पत्ता लगाइसकेका छौँ कति हो? 800 हो।
अब कर्मचारीको खातामा जाने भनेको डिटिसिओ टिएसए को अमाउन्ट हो। अब क्रेडिटमा हामीले डिटिसिओ टिएसए लेख्छौँ, होइन? अब यो 88,000बाट यो दुईवटा अमाउन्ट डिडक्ट गर्नुहोस्। अब खातामा कति जान्छ? 71,200 जान्छ। यो पनि तपाईँले क्रेडिटमा लेख्नुपर्ने हुन्छ, होइन? अब एउटा डेबिट हुन्छ, तिनवटा क्रेडिट हुन्छ। अब स्यालेरी डिस्ट्रिब्युसनको जर्नल भाउचर त यही भयो, होइन? अब यसको बजेट हेड नम्बर कति हो? 241 हो, होइन? अब डिपोजिटको जर्नल भाउचर बनाउँ त। डिपोजिटको जर्नल भाउचर बनाउँदाखेरि तपाईँले यो जे जे डिडक्सन गरेको छ नि, यो दुईटा, यो प्रोभिडेन्ट फन्ड र सोसियल सेक्युरिटी ट्याक्स, त्यसलाई तपाईँले डेबिटमा लेखिदिनु पर्ने हुन्छ, होइन? डेबिटमा तपाईँले प्रोभिडेन्ट फन्ड भनेर अमाउन्ट कति लेख्नुपर्ने हुन्छ? 16,000। अनि डेबिटमा हामीले के लेख्नुपर्ने हुन्छ? सोसियल सेक्युरिटी ट्याक्स अमाउन्ट कति हुन्छ? 800। अनि क्रेडिटमा चाहिँ हामी डिटिसिओ टिएसए लेख्छौँ। अमाउन्ट फेरि यो लेख्ने होइन, यो दुईवटा अमाउन्ट जोडेर लेख्ने, यो भनेको 16,800 हुन्छ। अब तपाईँले प्रोभिडेन्ट फन्डलाई पनि यसकै स्यालेरीकै बजेट हेड नम्बर लेख्न सक्नुहुन्छ, नलेख्दा पनि खासै केही फरक पर्दैन है त। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।